हामी त स्कुल थाहा पाइकन आयो यहाँ त्यहाँबाट। यो पुरै धुवाँ माथि गयो स्कुल। स्कुल गरिदिइ पुगेको ठ्याक्कै अनि यहाँ भित्ता लगाउने आगो थियो होइन, पछि जङ्गलमा सारा दुईटा लिभन्डमा।
कसले जलेको होला?
नै मान्छे त सबै बाहिर छन् कि नै? मान्छे मेन भनेको मान्छे बाहिर हुनु पर्यो कि यार।
के कारणले लाग्यो, कसरी भयो?
खै अब भर्खर पुग्दा स्कुल यहाँ पुग्यो अहिले भर्खर। हामी त स्कुल थाहा पाइकन आएको यहाँ त्यहाँबाट। यो पुरै धुवाँ माथि गयो स्कुल। स्कुल गरिदिइ पुगेको ठ्याक्कै अनि यहाँ
यो माथिकालाई सल्काएपछि
यो हावा माथि चल्ने बित्तिकै सरिहाल्ने हो।
पुरै ग्यास त्यो जल्ने बित्तिकै मरायो त।
के हो के हो के काट्नु? ग्यास छन् भित्रका ग्यास बाहिर फाल्नु अहिले ती सबै फाल्न नसक्नु पछाडि क्या त्यो हक्की त सम्भवै छैन।
केही रहेन है, केही रहेन सर, हामी यहीँ छौँ। सिलिन्डरबाटै हो यो बडी मालिकाको आउँदै भन्दै थियो मेरो साथ एम्बुलेन्स के
एम्बुलेन्स भनिएको छ, आउनु लागेको छ।
ए बाजुराको बुढीगंगा नगरपालिका स्थित बाम्का बजारमा भएको आगलागी यहाँ मेयर साहब सहितको सिङ्गो टिम नियन्त्रणका लागि प्रयासरत छ।
हामीले 5 चोटि यहाँको सिडिओलाई फोन हानिसक्यौँ सर।
सिडिओ सँगै थियौँ हामी कार्यक्रम।
आर्मी पठाइदिए हुन्थ्यो यहाँ अहिले, उनीहरूको आफ्नो खाले एक्जाभेटर थियो होला, आफ्नो खाले डोजर थियो होला, होइन?
हो त हो, हो।
त्यता त हामीले पुरै भाँचे, अब हामीले यो पुरै भाँचेको हामीले अहिले।
यहाँ नगर प्रमुख समेत तैनात हुनुहुन्छ यता, यहाँ देख्न सक्नुहुन्छ। सायद पुरै बजार ध्वस्त भएको स्थिति छ। म रमित विक प्रत्यक्ष स्थलबाट यहाँलाई लाइभ गरिरहेको छु। पुरै बजार यसरी ध्वस्त हुँदैछ, जलिरहेको छ। सकेसम्म यहाँहरू नजिक हुनुहुन्छ भने कृपया यो बाजुराको बाम्का बजार, बुढीगंगा नगरपालिकाको यो बाम्का बजारमा यहाँहरूले सकेसम्म हाजिर हुँदा सजिलो होला। नियमनका लागि, नियन्त्रणका लागि यहाँहरूको सानो सहयोगले पनि यो आगलागी नियन्त्रणमा आउन सक्छ। यहाँहरूलाई मैले आग्रह गरेँ, यो देख्न सक्नुहुन्छ यो बाम्का बजारमा भीषण आगलागी छ। म गौमूल खबर .com अर्थात् गौमूल मिडिया हाउस प्रणालीद्वारा सञ्चालित गौमूल खबर .com बाट यहाँहरूलाई देखाइरहेको छु लाइभ। यहाँ बुढीगङ्गाको सिङ्गो टिम छ, तथापि पनि नियन्त्रणमा आउन सकिरहेको छैन आगो। यहाँहरू देख्न सक्नुहुन्छ। हामी अहिले प्रत्यक्ष स्थलतर्फमा छौँ। म रमित विक यहाँहरूलाई यो सूचना यहाँहरूसम्म पुर्याएको छु। तपाईँहरू सकेसम्म नजिक हुनुहुन्छ भने यहाँहरूले सहयोग गर्नुहोस् प्लिज। यहाँहरू नजिक भयो भने आउन सक्नुहुन्छ, नियन्त्रण अझै हुन बाँकी छ। यहाँ मेयर साहबको सिङ्गो टिम नै यहाँ उपस्थित छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मेयर साहब आफै उपस्थित हुनुभएको छ यहाँ। यहाँ आगो पुरै जलिरहेकै छ, नियन्त्रण हुन मुस्किल नै देखिन्छ। यहाँलाई हामी देखाइरहेका छौँ। प्रयास जारी छ, तर पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन, पुरै ध्वस्त भएको स्थिति छ। र केही पसलहरूमा यहाँ स्थानीयको प्रयासका कारण आगलागीबाट जोगिएको छ भने अरू बजार यो बिचका केही पसलहरू 8-10वटा पसलहरू भने पूर्ण रूपमा जलेर खरानी भइसकेको परिस्थिति छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिम छ, नगर सरकारको सिङ्गो टिम छ, यहाँले देख्न सक्नुहुन्छ। र सकेसम्म यहाँहरू नजिक हुनुहुन्छ भने कृपया यो नियन्त्रणका लागि यो सूचना तपाईँहरूसम्म पुगिरहेको छ, सकेसम्म यहाँहरू आइदिनु होला, कृपया सकेसम्म आउने प्रयास गर्नुहोस् है। यसरी पुरै आगलागी भएको छ, सबै पसलहरू नष्ट भएको छन्। यो खास गरी आगलागी ग्यास सिलिन्डर पड्केर नै भएको भन्ने प्रारम्भिक जानकारी छ। सकेसम्म यहाँहरू नजिक हुनुहुन्छ भने यो सूचना पाउनुभयो भने कृपया नियन्त्रणका लागि यहाँहरूको पनि अपरिहार्य सहयोग रहनेछ, कृपया आउन सक्नुहुनेछ। यसरी आगो जल्दैछ, नियन्त्रण हुन सकिरहेको छैन।
यहाँबाट हटाउन यार।
भित्र पनि गएको पर्छ, भित्र पनि गएको। हत्तेरी, यो डोजरको पनि प्रयोग भएको छ नियन्त्रणका लागि, तर पनि दन्दनी आगो दन्किरहेको छ। प्रयास जारी छ। ग्याप गरे छ केही टिनहरू त खतम भयो।
यहाँनिर यो पहिला धेरै ग्याप थियो नि त, आजभोलि पसल लागेर
खासै नजिक जस्तै ग्याप नभयो भने सजिलो हुन्थ्यो कि, एक ठाउँ लागे पनि अर्को ठाउँ हुन्थ्यो नि त। यार त
यहीँ मात्रै ग्याप थियो। यो घर लागेको माथि यस्तो टिन हाले भयो नि त, त्यही भएर आयो यता। त्यो टिन नहाले भए त आउँदै थिएन त त्यहाँ।
यहाँ आइसक्यो आगो, नियन्त्रणका लागि प्रयास जारी छ, पानी ल्याउँदैछन्, तर पनि गाह्रो चाहिँ गाह्रो देखिन्छ। सबै शक्ति सामर्थ्य यहाँ प्रयोग हुँदा पनि गाह्रो छ।
घरभित्र नि पसिसकेको छ अरे
तर यता यस्तो टिन नलगाए भए कम हुन्थ्यो कि, यता यो घरको उतापट्टिबाट यता टिन नभयो भने बहुत राम्रो हुन्थ्यो। हत्तेरी, हत्तेरी, यो त हुँदैन कि, झन् जल्यो यो।
यी निम्दै निम्दै यी तल हल, यी झन् हल्ल्या जस्तो है, झन् जलिरहेको।
खरानी हुँदैन क्या, यसरी जलिरहेको थियो बाहिर बनाउनु। त्यो यता घरलाई अलि गफ भन्थ्यो होला कि यताको।
खरानी हुँदैन, यो त झन् जलला जस्तो लाग्यो। आ यो भएन, डोजरले हुँदैन यो नियन्त्रण।
तलपट्टि
यो कसको पसलबाट हो सुरु भएको?
त्यो होटल थियो एउटा नवदुर्गा होटल, त्यही
त्यो यहाँनिर नाटेश्वरी नवदुर्गा, त्यहाँ जोखिमै थियो क्या अस्तिदेखि।
त्यहाँको खाजा पकाउने बेला
त्यहाँ त केही रहेन होला,
अब यहीँ रहेन, अब त्यहाँ के रह्यो?
त्यहाँ के होला?
यो कपडा भयो क्या त्यसमा आएर, त्यही भएर
कपडाले हो कि यो?
घर नभत्कायो भन, घरमा जाँदैन क्या आगो।
सिमेन्टमा छल्क्या त झन् मानवीय क्षति त भएको छैन होइन?
सिमेन्ट पलस्तर गरे भने त सल्किँदैन क्या।
जिरो।
मानवीय क्षति भएन जस।
तल कपडा त 2 दिनसम्म जल्ने हो त, तात्का निउक्ति होइन।
पानी आइदिए पनि हुन्थ्यो यार।
म त्यहाँदेखि ननिभाखेरि त्यो माथि तर सँगै चलेको थियो ठ्याक्क त्यहाँ जल्दा जल्दा माथि तिनवटा पाइप हालिकन त्यहाँनिर टिन त्यहीभित्र त छ नि त 150 जस्तो
यो घर किन उ गरिरहेको छ? रेड क्रसको टिम पनि यहाँ लागिरहेको छ।
बिचैको निभाउँदा यहाँ पर फाले त
कहाँ हुनु यी?
तिनले कहाँ बन्द हुँदैन, यिनले त बिजुलीमा मात्रै हो।
यी झन् आगो दन्क्यो,
पर छेउमा हरिया त हुने छैन यहाँ बिच गर्नुभन्दा त।
धम्के धम्के त।
यहाँ आइसक्यो। ओ my God, यहाँ आइसक्यो, भागौँ।
आगो आए पनि पहिलेभन्दा त धेरै कम हो नि त अघिदेखि।
अघि त धेरै थियो, सुरुमा त धेरै हो। मुस्रो आउँथ्यो पुरै।
तलका गोदामहरू पनि गयो होइन।
क्या रहनु नि, जहाँ जहाँ छ सबै गयो। हत्तेरी उताका त जलेनन् होला।
तल चाहिँ तल पौडिने बित्तिकै सब घर जान्छ।
यो घरमा जल्यो भने त नियन्त्रणै हुँदैन।
घरमा त केही भएन नि।
सिमेन्टीमा लाग्नु भने त कहाँ नियन्त्रण गर्न सकिन्छ?
पर घरभित्र पनि पर झ्यालै बलिएको छ त।
नै त्यहाँ त बलिरहेको छ, बाहिरको काठ हो जले।
त्यो त काठ हो त्यो।
ए त्यहाँ त ठिकै रहेछ, त्यहाँ त
यो आगो लाग्यो कसरी रहेछ यो?
त्यो ग्यासबाट लाग्यो।
सिलिन्डर
सेल्टरमा गिलो कपडाले पुछ्यो, त्यो छोपेको थियो बन्द हुन्थ्यो। मान्छेहरू भाग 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 भनेर बाहिर गएको थियो।
त्यहाँ सल्क्यो, तर भित्र ठिक छ अरे।
हुँदैन हेर ल।
कहाँ निम्छ यहाँ यो भित्र यहाँको पानी आएन।
यो यहाँ पनि डोजरले होला
इन्जिनियर साहब आराम,
कहाँ जाँदा यहाँ
यो नियन्त्रण हुँदैन।
हुँदैन, यो नियन्त्रण हुँदैन।
पानी कि त्यस्तै दमकल हुनु, अब यहाँ दमकल छैन, यो त गाह्रो भइसक्यो,
घर पनि सकियो कि
हुँदैन। ओहो, ऊ तल यहाँनिर दन्के बढी भइसक्यो यहाँ। यहाँहरू देख्न सक्नुहुन्छ यो बुढीगङ्गा नगरपालिका स्थित बाम्का बजारमा यो आगलागी भएको छ। धेरै कुरा ध्वस्त भयो र यसमा तपाईँहरू नजिक हुनुहुन्छ भने सकेसम्म यहाँहरूले यहाँ आइदिन अनुरोध गरिन्छ। यो नजिकै हुनुहुन्छ भने कृपया सकेसम्म यो आगो नियन्त्रणमा आउन सकिरहेको छैन। तपाईँहरू नजिक हुनुहुन्छ भने कृपया सक्दो यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यहाँहरूको सानो सहयोग अपरिहार्य रहनेछ। आगो अझै नियमन हुन सकेको छैन, नियमन।
तल केही छ तल त्यो नजलिया छ यार, त्यहाँ जल्न फेरि के हो त्यो कसको हो? तलको भवन छ त एउटा भवन छ तल।
ओहो, आइहाल्यो यहाँनिर। कहाँ यो झन्झन जलिरहेछ, बेकार भयो है।
है
यहीँनिर बढी छ कि?
कपडा छ नि त यहाँ, कपडा खुद्रा चाउचाउ श्रृङ्गारको सामानहरू छ।
कपडा छ नि त। हो, यो कपडा भित्र भित्र जलिरहेछ क्या त। यो
तर त सबै जल्छ त।
भित्र कपडा जलिरहेछ कि यो त्यो सर नसकुन्जेल मजाले गर ध्वस्तै भयो। त्यही टिन बल्ने नि त यहाँ। टिन हेर्नु न खरानी कसरी भएको ऊ त्यहाँ
काठ हो त्यो त।
यहाँ त काठ हो, यहाँनिर टिन हेर्नु न, यो मजाले जलिरहेछ।
त्यो टिन जल्छ त, टिन त पुरै ध्वस्त हुन्छ ज्यादा भयो भने।
बाइक कहाँ छ पुट्टो राख्यो भने बिचरा ऊ बाइक बराबर भइदियो होला। ऊ पर ऊ त्यहाँ बढी भइसक्यो, त्यहाँ हुँदैन। यो घरमा लाग्यो भने जाँदै जाँदैन कुरा। त्यो भए त गाह्रो।
यो यता यता सर्ने त हो यो।
हजुर,
यो चाहिँ अहिले माटो यो फाल्यो भने यो अहिले निप्दैन यार। हो यो माटाले यो माटो यता फाल्यो होला यसलाई।
अलि नियन्त्रण भयो त्यहाँ, त्यहाँ फाल्यो।
यो आगोमा फालेपछि निम्छ क्या। यहाँ त ग्यास हुन्न यार, होला नि ग्यास।
यहाँ ग्यास छ,
यहाँ त सब सडियो, यो त सब ग्यास सडिहाल्यो, सब उडिगयो।
यहाँ त सबै उडिगयो होला। त्यो ग्यास उड्ने बेला त बढी भयो नि त अघि आगो।
पानी यार, कहीँ पानीको लाइन यहाँ पानी फाले हुन्थ्यो नि यार।
कहाँ परिकोटा भित्र जलिरहेको छ भने कस्तो छ अब? भित्र गएको छ? तैँले पनि त भित्र पसेको छ।
भित्र पस्या
अनि भित्र गएर त घर जान्छ, कोठा कोठा त्यो अनि भित्र गरी किन त्यहाँ हामी
क्या घर जान्छ, भित्र घर अब
त्यो भए त हुँदैन।
निक्ल्यो नि त भित्र जल्छ क्या?
घर तल भित्र छ,
तैँले भित्र गएको भित्र गएको
भित्र घर है।
त्यसो भए त के नियन्त्रण होला त यार।
भित्र त्यहाँ कपडा ती सबै सिलिन्डर रहेछ, हो सिलिन्डर पड्केला अहिले। सिलिन्डर पनि छन्। अनि निकालेर फालिदिए हुन्छ त बरु। को चाहिँ हेर्नु त भित्र आएन,
पानी खाने आएन होला नि त। पानी त यहाँ खाने पानी छैन।
सबभन्दा मानवीय क्षति कुनै पनि भएको छैन यो बाम्का बजारमा, तर अब यो भौतिक संरचना चाहिँ ध्वस्तै भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि नगरपालिकाको टिम, त्यस्तै यो रेड क्रसको टिम नियन्त्रणका लागि उहाँहरूको प्रयास जारी छ। हालसम्म नियन्त्रणमा आउन सकेको छैन, प्रयास जारी छ, यहाँले देख्न सक्नुहुन्छ। तर आगो दन्दनी बलिरहेको छ, अगाडिभन्दा अहिले बिस्तारै कम भएको छ।
पानी पनि भएन के गर्ने?
तल हेर्नु त जति फाल्यो उति आइरहेको छ। यी यहाँ बढिया अघिभन्दा कम भयो।
हाम्रो उयो पनि गयो किचन सिचन।